र अर्बन एग्रिकल्चर भनेर सहरी खेती प्रणाली भनेर चाहिँ यो सुरुवात भएको थियो। त्यतिखेरदेखि नै हामी म ट्रेनिङको रूपमा यो गरिआएको हो। त्यसपछि यो नगरपालिका युनिसेफले नगर अनि यो युएनहेबिटेटले थुप्रै यो लुम्बिनीले भयो होइन, वर्ल्ड भिजनले भयो, थुप्रै सङ्घ संस्थाले चाहिँ यसलाई चाहिँ गरेर गरेर धेरै ठाउँमा दिएको छु। अब त्यो गर्दा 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 अब धेरै मान्छेले बानी भइसक्यो, अब चाहिँ गर्न थालेको। त्यस बेला धेरैले ल त्यस बेला हामीले जुममा मात्रै झन्डै झन्डै 8000 महिलाहरूलाई हामीले हरेक हप्ता चाहिँ तालिम दिएको थियो कि। अहिले पनि उहाँहरूको ग्रुपले चाहिँ अहिले पनि हाम्रो सम्पर्कमा छ, उहाँहरू पनि अझै पनि गर्नुहुन्छ। भनेपछि यसरी चाहिँ यसको एउटा उपलब्धि के पनि भयो भने यो कौशी खेती गर्नलाई मल र जल नभई नहुने होइन। अनि त्यसपछि पानीको आकाशे पानी सङ्कलन गर्ने, मललाई बनाउने चिज प्रक्रिया कसरी गर्न सकिन्छ, यो किनेर गरेर मल किनेर त साध्य भएन होइन, मल किनेर गर्नु र तरकारी किनेर खानु त्यो चाहिँ फरक आउँदो रहेछ। भनेपछि बरु तपाईँले घरमा आफ्नो मल बन्ने चिजलाई चाहिँ बरु घरैमा बनायो, खेतबारीमै बनायो, खालो खनेर हुन्छ कि कसरी हुन्छ त्यो बनायो भने चाहिँ मल किन्नु परेन भने चाहिँ त्यसपछि चाहिँ फाइदा हुन्छ कि है। त्यो कुरा चाहिँ अब जसले गर्नुहुन्छ त्यो उहाँले राम्रैसँग धमाधम गरिराख्नु भएको छ, त्यसपछि चाहिँ धेरैले फाइदा अनुभव गर्नु भएको छ। यो चिजलाई चाहिँ निरन्तर गऱ्यो भने सबैलाई फाइदा छ कि। यसले गर्दाखेरि एउटा यो इन्सेक्ट भन्ने एउटा संस्थाले चाहिँ यो कौशी बगैँचा गरेको घरमा र नगरेको घरमा कतिको त्यसले खाने पोषणमा, बच्चाहरूको पोषणमा कतिको फरक परेको छ भनेर एउटा युनिसेफले पनि त्यसको मूल्याङ्कन गरेको थियो। अनि त्यसपछि यो इन्सेक्ट नेपाल भन्नेले चाहिँ यो वातावरणमा यो कौशी हरियाली गरेपछि त्यसमा अक्सिजन कति फ्लो हुन्छ, कार्बन डाइअक्साइड यो कार्बन जुन चिज भन्छ त्यो कतिको घट्दो रहेछ, यो घरको छतहरू अहिले चाहिँ बेसरी ढलान टार्छ नि, जब कौशी बगैँचा गर्छ त्यसको ढलान धेरै कम मात्रामा टार्छ, किनभने त्यहाँ हरियाली गरेर गमला हरियो पऱ्यो, माथिबाट लहरा परेर के के रोपेको, त्यसले गर्दा कौशी टार्ने ठाउँ हुँदो रहेछ।
समान रूपमा छर्कनुपर्छ, कहीँ के कहिले छिटो पाक्ने नगर्नु भने किरा नपर्ने हुन्छ त्यसले गर्दाखेरि। अनि यो इएमआई राख्नुपर्छ भन्ने पनि छैन, जुन हामीले पुरानो मल पनि राख्न मिल्छ, माटो राख्ने मिल्छ भन्दा पनि हामीले माटो हरियो र खैरोको मात्रा मिलेन भने किरा चाहिँ पर्छ नै। त्यसलाई त्यही भएर हामीले त्यो मात्रा मिलाउनु पर्छ खैरो र हरियोको भाग। अब हामीले जुन सागपात मात्रै खायो भने त्यो सागपातको फोहोर मात्रै हाल्यो भने त के चिस्यान त बढी भयो नि त।
तर सबभन्दा पहिले थाहा पाउनुपर्ने के भने पाकेको मल भनेको तपाईँले त्यसमा त्यो मल बनाउँदाखेरि के के हालेको हो, त्यसबाट निक्लेको मलमा चाहिँ त्यो छुट्टिनो पहिचान हुनु भएन के।
अवशेष नभए।
त्यो अवशेषहरूमा चाहिँ यो केराको बोक्रा जस्तो, यो मलाको डन्ठा जस्तो, यो काउलीको पात जस्तो त्यो छुट्टिन्छ भने पाकेको मानिन्छ एक नम्बरमा है, लेखेर राख्नु होला। दुई नम्बरमा त्यो पाकेको मल जब तपाईँले पाक्यो भने तपाईँले धोका डालो कुन अलिकति छुट्याएर राख्नुहुन्छ नि, त्यो छुट्याएर राखेको ठाउँमा केले जरा जस्तो तातेर आउनु थाल्यो, गरम हुन थाल्यो भने त्यो मल पाकेको छैन। जबसम्म मल त्यो फेरि तातेर आउँछ नि, त्यो नपाकेको कारण पुरै राम्रोसँग नपचेको कारणले फेरि तात्नु थालेको, अन्न पचेको छैन भनेपछि त्यस्तो मल प्रयोग गर्नु भएन। यदि त्यो प्रयोग गर्यो भने सुन्ने किरा लाग्छ। दुई नम्बर है। तिन नम्बरमा चाहिँ त्यो मल पाकेको चाहिँ यसरी सुँघ्दाखेरि फुसफुस कुहिएको जस्तो गनायो भने हाम्रो चाहिँ के दिमागमा छ भने हाम्रो बाउबाजेले सिकाइदिएकै मल भनेको कुहिएपछि मल बन्छ भनेर सिकाइदिएको नि। तर यसमा मल बन्ने कुरा चाहिँ तपाईँले राम्रो यसको यो चाहिँ एरोबिक सिस्टम हो, फलफुल बनाएको सिस्टम हो। यसमा मल चाहिँ कुहिएर बन्ने भने पाकेर बन्नुपर्ने के। नेवारी हुन्छ नि कोपियो भन्छ नि, कोपियो मन कुटया चाहिँ कोपियो पोकह्याउ कोह्याउ भन्छ नि, त्यो भनेको पाकेको हो के। त्यो पाकेको कोपियो भएर पाक्नुपर्ने हो। पाकेको चिज बनाउँदैन। यो तपाईँले।
पाकेको, सिन्की पनि पाकेको, अचार पनि पाकेको, यो पाकेको चिज सबै सुगन्धित हुन्छ, गनाउँदैन। तर कुहियो भने चाहिँ गनाउँछ कि जबसम्म गनाउँछ त्यो मल प्रयोग गर्नु पाकेको मानिएन। अब